बयान गरी साध्यै छैन। अब विपत्ति त कति हो कति, यसमा त स्वस्थ मान्छे पनि यहाँबाट यात्रा गऱ्यो भने अस्पताल एडमिसन हुनुपर्ने जस्तो अवस्था, कतिको ढाड सड्किने, कतिको के हुने, टाइममा पुग्न नपाइने, इमर्जेन्सी बिरामीहरू लिएर हिँड्दा पनि समयमा पुर्याउन नपाएर, बिरामीको उपचार नपाएर अल्पायुमै स्वर्गवास हुने जस्तो सम्भावना व्यापक रूपमा छ। धुवाँ धुलोको कुरो गरी साध्यै छैन। अब सबै वृद्धहरू, बालबालिकाहरू सबैलाई श्वास प्रश्वासको रोगले एकदमै ग्रसित बनाएको अवस्था छ।
यो कस्तो छ भने अलिकति निर्माण व्यवसायको पनि अलि उनीहरूले अलि व्यवस्थित निर्माणको यो काम चाहिँ नगर्दाखेरि यो भएको जस्तो मलाई लाग्यो कि यो जाम चाहिँ एकदम लामो जाम छ। अब हामी 2 घन्टादेखि त यो जाममै परिरहेछौँ। अब माथि उनीहरूको डाँडादेखि तल बर्दघाटसम्मको लाइन भनेपछि निकै लामो लाइन हो कि यो। यति छिचोल्नका लागि यो वास्तवमा यो म्यानेज गर्दै छिचोल्दै गर्नका लागि यो त रातभरि लाग्न पनि सक्छ। यो काम भइरहेको छ एउटा कुरा होला, ठिकै छ होइन, काम त विकास निर्माण हुनु पऱ्यो। अब विकास निर्माण हुँदाखेरि केही न केही दुःख चाहिँ हुन्छ, तर अलिकति व्यवस्थित ढङ्गले गर्ने भनेदेखि त्यो ठुलो कुरा होइन। त हामीले अहिले भर्खरै त्यहाँ जुन जाम देखिरहेको छौँ त्यो जामको म्यानेज गर्ने विधि छ, उपाय छ नि। त्यो निर्माण व्यवसायले अलिकति मात्रै त्यहाँ व्यवस्थापन मिलाएको भएदेखि त्यसले खास केही अप्ठ्यारो पार्दैन थियो।